तल दोकानमा आएको छु। म चाहिँ यहाँ सामानहरू यहीँबाट काटेर रेडी गरेर एकैचोटि लानु पर्यो माथि भनेर। हाम्रो विनोद सर चाहिँ यहाँ दोकान बाहिर आँखा टलक टलक टलकाउँदै बसिराख्नु भएको।
हाम्रो भाउजू हाम्रो दाजुलाई धेरै माया देखाइदिनु होला। तपाईँहरूको साथ सपोर्टको धेरै खाँचो छ हामीलाई। आगामी दिनहरूमा हाम्रो दाजु भाउजूहरूले एकदमै राम्रो भ्लग हजुरहरूको लागि प्रस्तुत गर्नुहुनेछ। धन्यवाद।
बाटो होइन नि।
अब चाहिँ म चाउमिन लगाइदिन्छु। टाँसिने हो कि थुक्पा अलिकति लगाइदिन्छु ल,
अलिकति मात्रै ल्याऊ है।
तताएर ल्याएको। सबैजनामा सेवारो भन्दै आज म फेरि नयाँ भिडियो लिएर आएको छु। र आज चाहिँ निकै अँध्यारो भइसकेको छ है, नानी पनि ट्युसनबाट आउने बेला भइसक्यो। आज चाहिँ बजार जाँदा अनि सामानहरू लिएर आउँदा अनि तरकारी खाने मान्छेहरू पनि आउनुभयो। अनि अल्मलिँदै अल्मलिँदै ढिलो भएको। अनि अब म आजको भिडियोमा चाहिँ भेज चाउमिन बनाएर खाने खानाकै साटो भनेर म चाहिँ रेडी गर्दैछु। म अहिले कस्तो बनाउँदो रहेछु हेर्दै गर्नु ल। म चाहिँ यहाँ थुक्पाको लागि पानी रेडी गरेको, अब म बसाइदिन्छु। यसलाई छोपिदिनु पऱ्यो, छोप्दा छिटो तातिन्छ नि त। अब म तल गएर बन्दाहरू काट्नु पऱ्यो। लसुनहरू बुवालाई केलाउनु लगाइरहेको छु, ढिलो हुन्छ भनेर हतार हतार गरेको। म तल जान्छु। अब म चाहिँ तल दोकानमा आएको छु। म चाहिँ यहाँ सामानहरू यहीँबाट काटेर रेडी गरेर एकैचोटि लानु पऱ्यो माथि भनेर। हाम्रो विनोद सर चाहिँ यहाँ दोकान बाहिर आँखा टलक टलक टलकाउँदै बसिराख्नु भएको छ।
साथीहरू।
पहिला म चाहिँ बन्दा मसिनो पारेर काट्नु पऱ्यो। चाउमिनको लागि त लामो लामै राम्रो हुन्छ नि।
हाम्रो भाउजू हाम्रो दाजुलाई धेरै माया देखाइदिनु होला। तपाईँहरूको साथ सपोर्टको धेरै खाँचो छ हामीलाई। आगामी दिनहरूमा हाम्रो दाजु भाउजूहरूले एकदमै राम्रो भ्लग हजुरहरूको लागि प्रस्तुत गर्नुहुनेछ। धन्यवाद।
त्यही हो, म चाहिँ माथि जान्छु अब सामान लिएर। मेरो चाउमिन पनि बोक्नु पऱ्यो। बजारबाट झोला ल्याएर यहीँ राखेको छु, लग्ने हो अब माथि। आम्मामा कस्तो भारी हौ। ला पानी उम्लिसकेछ हौ मेरो। म चाहिँ चाउमिन हालिहाल्नु पऱ्यो। आज छिटै छुट्टी दिनुभयो कि कति बजिसक्यो र?
बसिरहेको क्या भयो नजाने।
हो र, अलिकति बेसार लगाइदिनु पऱ्यो, कलर आउँछ नि त। त्यसपछि अलिकति तेल लगाइदिन्छु।
बाटो होइन नि। मम्मीलाई रोटेर दिनुभयो, एलिया दिनुभयो त।
के
उयो मलाई त दिनु भएन त।
त्यो अघि प्रकाश अङ्कलले किनिदिनु भएको साथीहरू, मेरो चाहिँ चाउमिन पनि पाकिसकेको छ। साथीहरू म चाहिँ यहाँ कराई बसाइदिँदै गर्छु। अनि कराई बुवाले चाहिँ लसुन केलाएर यति राखिदिनु भएको रहेछ।
अदुवा चाहिँ तास्नु पर्यो। अदुवा र लसुन चाहिँ मिक्सरमा पिस्छु। यस्तो आज ढिलो भइसक्यो भने भिडियो बनाउनु पर्यो भनेको दिन चाहिँ जहिले यस्तै हुन्छ कि के न केमा ढिलो भइहाल्छ। यहाँ चाहिँ मेरो पानी तातिँदैछ, ल चिसो परेछ त, करेन्ट लाग्छ होला हौ, पुस्नु पर्यो। मैले चाहिँ अघि के के सामान ल्याएको थिएँ भने चाहिँ यहाँ चाहिँ तेजपत्ता ल्याएको छु, चाउमिन सस ल्याएको छु, ल सिसाको रहेछ, लसुन, यो पहेँलो दाल, पहेँलो कि रातो दाल भन्छ यो। यहाँ चाहिँ अलिकति केरो ल्याएको छु, जिरा, अनि यो मिक्स दाल, अनि टमाटर 1 केजी, आलु 3-3 केजी गरेर 6 केजी ल्याएको। अब चाहिँ एकछिनमा मिलाउँछु। मेरो चाहिँ पराई तातिसकेको छ पुरा। चाउमिन त के अरे यो घैलामा मात्रै हुन्छ भन्छ, म चाहिँ तोरीकोमा बनाइदिन्छु। ठिकै त हुन्छ होला, तेल धेरै भयो भने राम्रो हुँदैन, चिप्लो धेरै हुन्छ। यहाँनिर सामान यहाँ छ, बन्दाकोपी यहाँ छ, चाउमिन यहाँ छ, केराउ यहाँ छ। मेरो चाहिँ तेल पनि तातिसक्यो। म चाहिँ एकैचोटि प्याज पड्काइदिन्छु। यहाँ धनियाँको पत्ता पनि परेछ एक दुईवटा। चाहिँ केराउ हाल्दै प्याज गरिसकेको छ। सुरुमा त म त यसरी नै भुट्छु, तपाईँहरू कसरी भुट्नुहुन्छ हौ? म चाहिँ यहाँ बेसार लगाइदिन्छु, अलिकति नुन पनि लगाइदिनु पऱ्यो। म चाहिँ अब सबै मसला एकैचोटि लगाइदिइहाल्ने अनि चाउमिन लाएर भुट्ने भनेर मैले चाहिँ जिराको धुलो हालेँ, खोर्सानीको धुलो, अजिना, धनियाँको ढुट्टो हालिदिएँ अलिकति, अनि अदुवा लसुनको पिसेर बनाएको थिएँ यहाँ हालेको छु, चाउमिन मसला। म यसलाई चलाउँछु। मेरो गाजर चाहिँ पाक्दैन जस्तो लागेर म चाहिँ अहिले नै हालेर भुटिदिनु पऱ्यो यसलाई। अब चाहिँ म चाउमिन लगाइदिन्छु। तासिने हो कि तातो तातै रहेछ हौ। हामीलाई त चलाउने फर्म पनि यस्तो छ, अर्को काँटा चम्ची जस्तो भएको भए चाहिँ सजिलो हुन्थ्यो होला। मेरो चाउमिन चाहिँ यतिको भएछ। म माथिबाट बन्दा लगाइदिएको छु, धेर हुने हो कि। अब यसलाई म चाहिँ एउटा हातले भएर होला, अलिकति अप्ठ्यारो भयो, मिक्स गरेर देखाउँछु ल।
साथीहरू, आज चाहिँ भिडियो पनि मजाले देखाउनु पाइनँ मैले, अप्ठ्यारो भयो कि आज के भएर मिल्दै मिल्दैन क्या, अप्ठ्यारो भयो। घरि फोन झर्छ, घरि सामान लड्छ। मेरो चाउमिन चाहिँ यतिको भयो। र म यसमा सस हालिदिन्छु। अब एकछिन चलाएर पकाउँछु। मलाई चाहिँ चलाउनु नि यस्तो गाह्रो भइरहेछ कि आज के नमिलेर नमिलेर ढिलो माथि ढिलो मात्रै हुन्छ। फेरि कराई सानो भएछ, चाउमिन धेरै भएछ, नुन पनि लाग्यो कि लागेन। र साथीहरू, मेरो चाहिँ चाउमिन पाकेर यतिको भयो। अब म ग्यास मारिदिन्छु अनि बुवा र तुम्बालाई खाना खानु बोलाउँछु। अझ चाहिँ हाम्रोमा तुम्बा पनि आउनुभएको छ। अब हामी चाहिँ खाना रेडी गर्छु म। लसुन त्यहाँ प्लेटमा चलाउनु। आज खाजा पनि खाएको थिएन।
लसुन सबै पिसेको
त्यहाँ छ होला हौ प्लेटमा, हेर्नु त, प्लेटमा उभारेको थिएँ त।
यहाँ कहाँ छ खोइ?
विवशलाई बोलाउनु भएन?
बोलाएको त।
तुम्बालाई पो हुन्छ कि हुँदैन अब खानाकै साटो।
दिवस, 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 दिवस।
खोर्सानी अलिकति लगाइदिएको छु।
केहरू पो यसो निकालेको छ?
ए अघि बजारबाट ल्याएको तुम्बा,
ए, बजार पनि पुग्नुभयो भाइ?
बजार गएर आयौँ नि मम्मी र म।
ए,
आज मैले खाना पकाइनँ तुम्बा।
हुन्छ हुन्छ, यो राम्रो।
हुन्छ हुन्छ। खोर्सानी लगाइदिएको छु माथिबाट।
खै बाबु आएन
बुवा आउनुहुन्छ। हजुर, ए त्यो यहाँ लाउनुपर्छ।
यस्तोमा?
आवाज मजाले आउँछ।
ए,
तुम्बामा गोचे लगाइदेऊ न।
कानमा लाउने पो होला है?
होइन, यहाँ लाउनुपर्छ छातीमा।
ए,
नुन मजाले लागेन होला नि, कराई पनि सानो भएछ आज चाहिँ फेरि।
के गर्यो त्यो?
उठेर दिवस नुनहरू लाग्यो तुम्बा? नुन लाग्यो?
लाग्यो,
ए
नुन पनि लाग्यो, खोर्सानी पनि लाग्यो।
लाग्यो।
ठिक छ।
झन् मैले चाउमिन मासु किनभने मासु भात खाने जहिले चाउमिन मात्रै।
मासु भात
कहिले कहिले त कुखुराको मासु पनि पकाइन्। जहिले चाउमिन खायो।
कुखुरा कहिले दिनु?
यो गाडी आएन दिवसको, अनुहार कालो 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 भइसकेको छ। एकछिन बस्नु ल, अब तुम्बाहरू खाइदिनु बाजे।
तेरा गाडी यही मान्छे आएको।
यहाँ होइन, यो खानु।
अलिकति मात्रै ल्याऊ है।
विवाहसँग खाएको एकचोटि सर बनाउन सबै तिनैजनाको निकालिदेऊ न।
खाने अड्किन्छ नि फेरि।
कस्तो छ गाइज, मिठो छ?
अनि म खोसेन नि, त्यहाँबाट चाहिँ मलाई ए अङ्कल बोलाइनु भने कि ढाँटेर मलाई चाहिँ आफू पनि हेर्दैन,
हेर न।
कसलाई पनि दिँदैन। त्यो खाना म हालिदिउँ तपाईँलाई?
किन त्यति खाइसक्दैन?
यत्रो कहाँ खान्छु?
भरे राति भोक लाग् नि, भोक लाग्ला नि, भोक लाग् नि भन।
भोक लाग्दैन? भोक ला भोक भोक
ए उहाँ खाएको त यहाँ पनि हेर्दो रहेछ।
मैले खाएको देख्यो अघि तपाईँहरूको नि यसरी नै खिचिदिएको।
ए।
तताएर ल्याएको खोर्सानी खाने नि नखाने, अलिअलि त छ नि फेरि मुनिबाट।
अमिलो भयो,
अमिलो भयो,
अमिलो हाल्यो।
अमिलो हालेकै छैन, हालेकै छैन।
अमिलो अमिलो हाल्यो।
उयो त्यो हो चाउमिन सस हालेको, त्यो येलो लागि अमिलो बनाएको।
मिठो छ साथीहरू चाउमिन।
मेरो हात पनि फेरि त्यो गाह्रो पानी।
हो
कस्तो मच्छर आएको आज त बुवासँग सुत्नु ल विवास, बुइनी मान्दैन नि त बुवासँग।
किन
अहिले मान्छेहरू सुन्नुपर्छ।
अँ मान्दिनँ नि, भरे राति हेर्छु।
चिसो भयो नि सेलाइसकेको त्यो के चाउमिन।
के लाग्छ